नमस्कार, म अशोक कुमार चन्द। हाम्रो हिजो र अस्ति भाद्र 23 र 24 गते जेन्जी पुस्ताको जुन आन्दोलन थियो, त्यो आन्दोलनले एउटा उत्कर्षमा पुग्नुभन्दा पहिला नै थुप्रै बालबालिका विद्यार्थीहरू घाइते हुने कुरा र 1.5 दर्जनभन्दा बढी, झन्डै 2 दर्जनको सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू र युवाहरू ले मृत्युवरण गरेको, बलिदानी भएको अवस्था छ भने 500 भन्दा बढी आन्दोलनकारी युवा पुस्ताको जुन किसिमको एउटा आफूलाई आन्दोलनको अग्रभागमा राखेका थिए, त्यो आन्दोलनमा घाइते हुनुभएको छ, अङ्गभङ्ग हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मृत्युवरण गरेका, बलिदानी दिनुभएका ती विद्यार्थी भाइ बहिनी बालबालिकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको आफन्तप्रति असीम संवेदना व्यक्त गर्न चाहन्छु। यस्तो जुन किसिमको अवस्था हामीले देख्यौँ, 23 गते राति पनि सुत्न सकिएन, 24 गते राति पनि सुत्न सकिएन। दिनभरि म काठमाडौँमै थिएँ, नजिकबाट घटनाक्रमहरूलाई निहालिरहेकै थियौँ। हामी केही गर्न सक्ने परिस्थितिमा हामी थिएनौँ। यद्यपि वीर हस्पिटल र यो ट्रमा, राष्ट्रिय ट्रमा सेन्टरमा म नजिक भएका कारणले गर्दाखेरि त्यहाँ चाहिँ घाइते भएर आउने बिरामीहरूलाई तत्काल उपचारका लागि हस्पिटलसँग पनि हामीले समन्वय भन्दा पनि हामीले सक्दो उहाँहरूलाई छिटो छिटो गर्ने कुराहरू र केही साथीहरूलाई रगतको अभाव थियो, त्यो रगत आफूले सके जति उपलब्ध भए जति उपलब्ध गराउने कुरा गर्ने प्रयास पनि गऱ्यौँ। यद्यपि जुन किसिमको घटनाक्रम 23 गते जसरी घटना भयो त्यसले हामी एकदमै स्तब्ध भएका छौँ र यो पछिल्लो चरणमा नेपाली राजनीतिमा यति ठुलो घटना एकै दिन एकैपटक यति ठुलो एउटा त्रासदीपूर्ण घटना घटेको यो नै पहिलो हो। त्यस कारणले गर्दाखेरि यसमा जतिसुकै शब्दले व्यक्त गर्न खोजे पनि त्यो व्यक्त गर्न सकिँदैन। त्यो हृदय विदारक घटना हामीले भोगेका छौँ र दोस्रो दिन पनि त्यो घटना सँग सम्बन्ध हुँदाहुँदै पनि धेरै मानिसहरूले आफन्तहरूसँग उहाँहरूको पहिचान हुन, मृत्युवरण गरेका व्यक्तिहरूको पहिचान हुन सकिरहेको अवस्था थिएन। घाइतेहरूको पनि आफन्तहरूले सम्पर्क गरिसकेको अवस्था थिएन। त्यसै बिचमा आन्दोलन एउटा चरम उत्कर्षमा पुग्यो र त्यसै क्रममा विभिन्न नेपाल सरकारका विभिन्न कार्यालयहरू, सवारी साधनहरू तोडफोडदेखि लिएर आगजनी पनि भए। खास गरी नेपाली सेनाको मुख्यालयसँगै नजिकै रहेको सिंहदरबार, सर्वोच्च अदालत, सङ्घीय संसद, जो थोरै मात्रै पहलकदमी, सेनाले पहलकदमी गर्ने बित्तिकै, कर्फ्यू लगाउने बित्तिकै सेना परिचालन हुनुपर्थ्यो। सेना परिचालन भयो भने त्यसलाई त्यो ठुलो दुर्घटनाबाट जोगाउन सकिन्थ्यो। त्यसमा चाहिँ बल प्रयोगै नगर्दाखेरि पनि सेनाले परिचालित भयो भने त्यो रोक्न सकिन्थ्यो। जहाँ चाहिँ सिंहदरबारमा हाम्रा महत्त्वपूर्ण 100-200 वर्षदेखिका महत्त्वपूर्ण दस्तावेजहरू थिए, विभिन्न डाटाहरू थिए, जुन चाहिँ नष्ट भएका छन्। सर्वोच्च अदालतमा हाम्रो जुन किसिमका देशभरिबाट 77 जिल्लाबाट आएका मुद्दाहरू, दस्तावेजहरू, विभिन्न डकुमेन्टहरू, नजिरहरू, फैसलाहरू थिए, ती सबै ध्वस्त भएका छन्। त्यसै गरी सङ्घीय संसद पनि पूर्ण रूपमा ध्वस्त भएको छ। लगायतका थुप्रै सरकारी कार्यालयहरू पनि यो बिचमा आन्दोलनमै ती सबै कार्यालयहरू ध्वस्त भइसकेको अवस्था छ। त्यसै गरी निजी निवासहरू, प्रधानमन्त्री, मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, उच्च पदस्थ कर्मचारी, के अरे उच्च पदस्थ कर्मचारीहरूसँग जोडिएका केही ठाउँमा त्यस्ता घटनाहरू, त्यसै गरेर जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू को धेरै ठाउँमा उपत्यका र उपत्यका बाहिर पनि त्यो चाहिँ घर जलाउने कुराहरू, तोडफोड गर्ने कुराहरू, सामान सामग्रीहरू तोडफोड हुने कुराहरू यो हामीले देखिरहेकै छौँ, भइरहेकै अवस्था छ। यसका बिचबाट हिजो 24 गते राति 10 बजेदेखि नेपाली सेनाले 10 बजेदेखि सेना परिचालित भएको अवस्था छ। त्यसपछि सेना परिचालित भइसकेपछि अप्रिय घटनाहरू घटिरहेको अवस्था छैन। देशभर बिस्तारै असामान्य अवस्थाबाट सामान्य अवस्थातर्फ फर्किरहेको अवस्था छ। अहिले पनि कर्फ्यू निषेधाज्ञा जारी छ, तर पनि नेपाली सेनाले अहिले एकदमै राम्रो तरिकाले यो शान्ति प्रक्रियालाई अगाडि बढाउने कुराहरू गरिरहेको छ। यद्यपि हामीलाई लागिरहेको कुरा जसरी अहिले आन्दोलनरत पक्षहरूले आन्दोलन गरिरहँदा नेपाल सरकार, सुरक्षा निकाय, खास गरी नेपाली सेनासँग किन समन्वय हुन सकेन, मलाई अहिले पनि खट्किरहेको अवस्था, अहिले पनि हाम्रा डाटाहरू जुन छ हामीलाई आवश्यक पर्ने कुराहरू, जस्तो अहिले विभिन्न देशसँगको हाम्रा सन्धि सम्झौताका कुराहरू, भारतसँगका कतिपय विवादित कुराहरू, हाम्रा पहिला नै हाम्रो सयौँ वर्षदेखिका हाम्रा जुन सम्झौताहरू छन्, जुन डकुमेन्टहरू छन्, ती कुराहरू ध्वस्त अथवा जलाइएका कुराहरू छन्। त्यसै गरी सर्वोच्च अदालतको कुरा छ, विभिन्न कुराहरू छन् जो एउटा ऐतिहासिक रूपमा त्यसलाई हामीले जसरी पनि हामीले बचाउनु पर्दथ्यो, त्यो नेपाली सेनाले किन बचाउन चाहेन भन्ने कुरा लागिरहेको छ। त्यसकारणले अहिले नेपाली सेनाले जस्तो हिजो रातिदेखि एयरपोर्ट पनि कब्जा गर्न खोजिरहेका थिए आन्दोलनरत पक्ष जेन्जी पुस्ताहरू, तर के अरे त्रिभुवन विमानस्थल त त्यहाँ जानबाट त्यो एउटा आक्रमण हुनबाट रोक्यो नेपाली सेनाले भने अरू ठाउँमा पनि त्यस्तै गर्न सक्थ्यो, किन गर्न सकेन भन्ने कुरा एउटा यो कौतूहलताको विषय छ। भोलिका दिनमा यो कुराहरू आउने नै छ। त्यस्तै जुन अवस्थाबाट हिजोका राजनीतिक पार्टीहरू जुन किसिमले अस्थिरता भयो, देशमा भ्रष्टाचार भयो, सुशासन भएन र यो युवा पुस्तालाई हस्तान्तरण भएन भनेर जुन जेन्जी पुस्ताले जसरी आन्दोलन गर्यो, त्यो जेन्जी पुस्ताप्रति यो छोटो समयमा मानिसहरूको यति विश्वास छ, यति विश्वास बढेर आयो, केही हुन्छ अब यो देशमा भनेर देशभित्र बस्ने र देश बाहिर बस्ने सबैको ठाउँबाट एक किसिमको त्यो किसिमको हौसला, उत्साह, उमङ्गका साथ उहाँहरूलाई आन्दोलनमा रहेका जेन्जी पुस्ताहरूलाई साथ रहिरहेको थियो। तर त्यही बिचमा अहिले प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री कसलाई बनाउने अथवा यो सङ्कटको समाधानका निमित्त अन्तरिम सरकार कसरी गठन गर्ने भन्ने विषयमा हिजोदेखि छलफल चलिरहेको छ। हिजोको छलफलमा पनि राष्ट्रपति र प्रधान सेनापति र जेन्जी पुस्ताका आन्दोलन रत पक्षसँग छलफल गर्ने भन्ने कुराहरू हिजो पनि तय भएको थियो। आज पनि नेपाली सेनाको जङ्गी अड्डामा बोलाएर छलफल भएको बुझिएको छ। सामाजिक सञ्जाल र समाचारका माध्यमबाट हामीले बुझेका छौँ। तर त्यहाँ चाहिँ जुन किसिमले एउटा सबै जेन्जी पुस्तामा रहेका, यो आन्दोलनमा रहेका सबै पक्षलाई एउटा विश्वासमा लिएर एउटा वार्ता समितिमा गएर आफ्नो निर्भीकताका साथ एउटा वार्तामा आफ्ना कुराहरूलाई एकदम पारदर्शीपूर्ण ढङ्गले राख्नु पर्दथ्यो। तर कहीँ न कहीँ बाहिर आएर हाम्रो भित्र गएका साथीहरूमा पनि हाम्रो समर्थन छैन भन्ने बाहिरका, हामी खास जेन्जी पुस्ताका साथीहरू भन्ने अर्को ग्रुपको कुरा, अर्को ग्रुप अर्कै कुराकानी गर्ने, त्यसले गर्दाखेरि यो कुरा जुन एउटा नेपाली नागरिकप्रति जुन किसिमको 62-63 को आन्दोलनमा 2059 असोज 18 पछि जसरी आन्दोलन बिस्तारै अगाडि बढ्दै बढ्दै गयो, राजाले 2061 माघ 19मा जुन किसिमको यो शाही कदम गरे, त्यसपछि आन्दोलन चर्को रूपमा अगाडि बढ्यो र 62-63 को आन्दोलन एउटा उत्कर्षमा पुगेर 63 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भयो। त्यसै गरेर 46 सालको आन्दोलनमा पनि धेरै 5-6 महिनासम्म त्यो आन्दोलन चल्यो। पञ्चायतकालका धेरै वर्षहरू के अरे आन्दोलनहरू गर्दै गर्दाखेरि पनि अन्तिम अवस्थाको आन्दोलन 46 सालको आन्दोलनको सफलताभन्दा 6 महिना पहिलादेखि चरम रूपमा अगाडि आन्दोलन बढ्यो थियो। तर यो आन्दोलन 2 दिनमा 24 घन्टा नै यस्तो काया पलट गरिदियो, सारा शक्तिहरू सारा लाई के अरे उछिनेर अगाडि आएर जेन्जी पुस्ता अब एउटा प्रधानमन्त्रीले राजीनामा दिएर छोडेर जानुपर्ने अवस्था आयो। सरकारबाट राजीनामा दिने कुराहरू आयो र अन्तरिम सरकार गठन गर्ने कि संसद के गर्ने भन्ने कुरामा अहिले दुविधा भइरहेको छ। यसै सन्दर्भमा यहाँ चाहिँ राष्ट्रपति र प्रधान सेनापतिका बिचमा पनि केही कुराहरू नमिलेको जस्तो देखिन्छ। जस्तो प्रधान सेनापतिले चाहिँ राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने कुराहरू राख्नुभयो भन्ने कुराहरू आएको सुनिएको छ र राष्ट्रपतिले राजीनामा दिइसकेपछि त्यसपछि अन्तरिम सरकार बनाउने भन्ने कुराहरू छ। तर राष्ट्रपतिले राजीनामा दिन चाहेनन्, र संविधान अनुसार नै यो काम गर्नका निमित्त संसद विघटन गर्न सकिँदैन भन्ने कुरा राष्ट्रपतिको छ भन्ने कुराहरू आएको छ। राष्ट्रपति को कुरा आधिकारिक रूपमा त आएको छैन, तर भोलि आउने नै छ। त्यसकारणले अहिले राष्ट्रपति पनि कहीँ प्रधान सेनापति कोही मातहतमा हुनुहुन्छ, सेनाको मुख्यालयभित्रै राखेर उहाँलाई पनि त्यो किसिमको एउटा नजरबन्दमा हुनुहुन्छ कि भन्ने कुरा बाहिर केही पक्षबाट त्यो कुराहरू आएको छ। के हो त यसका बारेमा अहिले खुलेर अगाडि आउनुपर्ने अवस्था छ राष्ट्रपतिका सन्दर्भमा। अब संविधान त प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने हो राष्ट्रपतिले, तर अहिले प्रधानमन्त्री नभएको अवस्थामा संसद विघटन सिधै संसद विघटन गर्ने अधिकार राष्ट्रपतिमा छैन भन्ने तर्कहरू पनि छ संविधान अनुसार। तर संविधान संसद विघटन गर्ने र अन्तरिम सरकार गठन गर्नका निमित्त अहिले जेन्जी पुस्ताको तर्फबाट यो कुरा माग सर्वसम्मत रूपमा अगाडि उठेको छ। त्यसकारणले जेन्जी पुस्ता जसले आन्दोलन गरेको थियो त्यसले के भनेको छ भने संसद विघटन गर्ने र अन्तरिम सरकार गठन गर्ने भनेर भनिरहेको छ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर जेन्जी पुस्ताको एउटा आन्दोलनलाई बाहिरबाट एउटा लिड गरिराख्नु भएको छ, जसले यो आन्दोलनको सूत्रपात नै उहाँ पनि भनिरहेको छ। त्यसकारणले उहाँले के भन्दै हुनुहुन्छ भने राष्ट्रपतिलाई अब हामीले विभिन्न सामाजिक सञ्जाल र विभिन्न ठाउँबाट हामीले स्रोतबाट हामीले सूचना सङ्कलन गरेर अन्तरिम प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुराहरू धेरैका नामहरू आएका थिए। पछिल्लो चरणमा चाहिँ सबैको सर्वसम्मत रूपमा तत्काल पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रमुख बनाउने र 6 महिनाभित्र अथवा छिटोभन्दा छिटो सरकार गठन गर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री को व्यवस्था सहितको त्यो निर्वाचन गराउने किसिमको म्यान्डेट गर्नुपर्छ। त्यसका निम्ति राष्ट्रपतिले संसद विघटन गर्ने र अन्तरिम प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउनुपर्छ भनेर उहाँले एकछिन अगाडि स्ट्याटस पनि राख्नुभएको छ र सबैलाई अपिल पनि, जेन्जी पुस्ता सबैलाई अपिल पनि गर्नुभएको छ, यही कुरा अन्तिम हो भनेर भन्नुभएको छ। तर जेन्जी पुस्ताकै साथीहरूलाई हाम्रो बिचमा छलफलै भएको छैन, अहिले को प्रधानमन्त्री हुने भन्ने कुरा पछिको कुरा हो, अहिले संसद विघटन गर्नु पर्यो भन्ने कुराहरू उहाँहरूको छ। त्यसकारणले को प्रधानमन्त्री बनाउने भन्ने कुरा हाम्रो पछि छलफलै छ। हामी वार्तामै आधिकारिक रूपमा हामी हो यो जेन्जी पुस्ताको भनेर अर्को थरी साथीहरू बाहिर हुनुहुन्छ, त्यसकारणले हाम्रो सहमति छैन भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि आम नागरिक र आम जनतामा के छ भने अहिलेबाट नै जेन्जी पुस्ताले यो किसिमको अन्तर्विरोध भयो भने भोलि यो जुन किसिमको यो पुस्ता जुन जेन्जी पुस्तालाई एउटा नयाँ ढङ्गले जान खोजिरहेको छन् भनेर सबैले विश्वास गरिरहँदा यी केटाकेटी ढङ्गका कुराहरूले गर्दाखेरि यिनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने कुराहरू आम जनमानसमा यो परेको छ। त्यस कारणले गर्दाखेरि अब यसमा के देखिन्छ त भने संविधान त यही संविधान त संसद विघटनसितै राष्ट्रपतिले गर्न सक्ने अवस्था छैन। त्यसकारणले एउटा आन्दोलनको चरणबाट अहिले जुन किसिमको एउटा जेन्जी पुस्ताले आफ्नो के अरे आन्दोलनलाई स्थापित गरिसकेका छन्, त्यसकारणले आन्दोलनको बलमा संसद विघटन गर्नुपर्छ भन्ने उहाँहरूको माग छ र त्यसमा अन्तरिम सरकार गठन गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूको छ। त्यसपछि अन्तरिम सरकार गठन गर्नुपर्छ भन्ने कुरा छ उहाँहरूको तर्फबाट, त्यो जायज होला। तर यता के अरे राष्ट्रपतिले संसद विघटन गर्न सक्ने आधार र त्यो संविधान अनुसार त्यो किसिमको अडचन छ, त्यस कारणले गर्न सकिँदैन कि भन्ने कुराहरू छ। यसैका बिचमा अहिले राजनीति रुमलिरहेको छ र केही समयपछि हिजो अस्ति मात्रै मलाई लाग्छ हिजो 24 गते अस्ति 23 गते नै राष्ट्रिय स्वतन्त्र पार्टीले हामी अब संसदबाट सामूहिक राजीनामा दिन्छौँ, हामी यो संसदमा रहँदैनौँ भनेर उहाँले भन्नुभएको छ। र त्यस कारणले गर्दाखेरि यो संसदमा अब निकास हुन सक्दैन, यो संसदलाई विघटन गर्नुपर्छ र के अरे यो संसदबाट हामी राजीनामा दिन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ रवि लामिछाने लगायतका नेताहरूले भने। आज मात्रै बालेन शाहको स्ट्याटस आइसकेपछि संसद विघटन गरेर के अरे अन्तरिम सरकार गठन गर्नु पर्यो, सुशीला कार्कीको नेतृत्वमा बनाउनुपर्छ भनेर उहाँले स्ट्याटस राखिसकेपछि भिडियो मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री चर्चित नेत्री सोभिता गौतमले चाहिँ यो संसद विघटन गर्न हुँदैन, संसदभित्रबाट नै सबै कुराहरू गर्न सकिन्छ, संसदभित्रबाट नै के अरे सरकार बनाउन सकिन्छ र यो जेन्जी पुस्ता सम्मिलित सरकार गठन गर्ने, के अरे उहाँहरूकै सहमतिमा सरकार गठन गर्ने र संसद विघटन गर्नु हुँदैन। संसद विघटन गरेर प्रधान सेनापतिलाई नै अहिले सर्वोच्चता दिने कुराहरू मान्य हुन सक्दैन। कानुनको सर्वोच्चता अथवा सार्वभौम सत्ता जनता नागरिक हुन्, त्यो सार्वभौम सत्ता अहिले हामीले चाहिँ राष्ट्रपति के अरे प्रधान सेनापतिलाई हामीले दिन मिल्दैन, कुनै पनि हालतमा यो गर्नु हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ। 2 दिन पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा के थियो त भने हामी सबै संसदमा भएका सबैले सामूहिक राजीनामा दिन्छौँ भन्ने कुराहरू भन्नुभयो। तर आज चाहिँ त्यही संसद आवश्यक छ, संसद विघटन गर्नु हुँदैन, कानुनअनुसार विघटन गर्न मिल्दैन। त्यस कारणले यो चाहिँ के अरे यहीबाट संविधानलाई संशोधन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ, अकुत सम्पत्ति कमाएकालाई कारवाही गर्न सकिन्छ भनेर सोभिता गौतमजीले भन्नुभएको छ। हो, सोभिता गौतमजी, रवि लामिछानेजी लगायतको जुन युवा पुस्ता, तोसीमा कार्कीहरू पनि यो आन्दोलनसँग जोडिएका छन्। अब जेन्जी पुस्ताका साथीहरूले के भन्नुभएको छ भने हाम्रो आन्दोलन नितान्त जेन्जी पुस्ताको हो, यसमा राजनीतिकरण गर्नु हुँदैन भनेर बारम्बार उहाँले पहिलादेखि नै भनिराख्नु भएको छ। तर पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, माओवादीका साथीहरू, त्यसै गरी राप्रपाका साथीहरू पनि त्यसमा देखिनु भएको छ, इन्भल्भ भएको देखिएको छ, चाहे उपत्यकामा होस् चाहे के अरे जिल्ला तहमा पनि। त्यस कारणले गर्दाखेरि पनि त्यो आन्दोलनमा किन जोडिए भन्ने कुरा होइन, तर त्यो आन्दोलनमा जोडिएर त्यो आन्दोलनलाई प्रभावमा पारे, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रभावमा पार्यो, अन्य पार्टीहरूले पनि त्यो प्रभावमा पार्यो भनेर जेन्जी पुस्ताका साथी, जेन्जी पुस्ताको नेतृत्व गर्ने लिडरहरूले त्यो भनिरहेका छन्। आफूलाई लिडर भन्ने साथीहरूले, जेन्जी पुस्ताका आफूलाई लिडर भन्ने साथीहरूले यो आन्दोलनमा हस्तक्षेप भएको छ। यो आन्दोलनमा राजनीतिक पार्टीहरूको प्रभावले गर्दाखेरि सर्वोच्च अदालत जलेको छ, के अरे सिंहदरबार जलेको छ, संसद भवन आगलागी भएको छ, थुप्रै ठाउँमा तोडफोड भएका छन्। त्यसै गरेर जेलबाट कैदीहरूलाई छुटाउने कुरा छ, जेलमा गएर के अरे प्रभावमा पारेर त्यसरी छुटाउने कुरा छ। यो हाम्रो आन्दोलनको माग होइन। यो आन्दोलनमा बाह्य आएका मानिसहरू, यसमा म अझ भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, माओवादी, दुर्गा प्रसाईहरूले गर्दाखेरि यो आन्दोलनलाई प्रभावित गरेर यो ठुल्ठुला घटनाहरू घटे, जुन घटनाले गर्दाखेरि आज थुप्रै साथीहरूको ज्यान गएको छ, सयौँ साथीहरू आज अङ्गभङ्ग भएर अहिले पनि उपचाररत हुनुहुन्छ। यत्रो यो देशमा जुन अवस्थामा अहिले नेपाल थियो हिजो अस्तिसम्मको अवस्था, त्यहाँ त्यो अवस्थामा पुर्याउन अझ 15-20 वर्ष लाग्न सक्छ। त्यो हाम्रो देशको आर्थिक अवस्थाले गर्दाखेरि त्यस्ता सरकारी संरचनाहरू ध्वस्त भएका छन्, थुप्रै के अरे सार्वजनिक र सरकारी संरचनाहरू ध्वस्त भएका छन्। त्यस कारणले गर्दाखेरि यो आन्दोलनमा हाम्रो एजेन्डा अलगै थियो, त्यो एजेन्डालाई प्रभावित गर्नका निमित्त राजनीतिक पार्टीले गरेको भन्ने कुरा छ। ठिक छ, म यताबाट अब म बाहिर निस्किन्छु। कुरो के हो त भन्दाखेरि जुन आशा विश्वास का साथ नेपाली जनता, नेपाली नागरिकहरूले जेन्जी पुस्तालाई हेरेका थिए, जेन्जी पुस्ताका लागि आज जुन युवाहरूले आफ्नो बलिदान दिएका छन्, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्, थुप्रैका सम्पत्तिहरू आज घरबारविहीन, थुप्रै मानिसहरू घरबारविहीन भएका छन्, विभिन्न ढङ्गले आज पीडामा हुनुहुन्छ, घाइते हुनुहुन्छ। तर आज त्यति हुँदाहुँदै पनि हामीले भन्न खोजेको, जनताले विश्वास गरेको हाम्रो पुस्ता भनेर हामीले जसरी आन्दोलनमा उहाँलाई साथ दियौँ, आज त्यो आन्दोलनमा भएका लिडरहरूको मत भिन्नता किन हो भनेर जेन्जी पुस्ताकै आन्दोलनमा संलग्न भएका मानिसहरूले भनिरहेका छन्। त्यस कारणले जेन्जी पुस्ताको लिडरसिप को को हुन् त भन्ने कुराहरूको पहिचानै छैन। त्यस कारणले गर्दाखेरि भित्र वार्तामा प्रधान सेनापतिसँगको वार्तामा जाँदाखेरि पनि त्यो होइन भनिरहेका छन् बाहिरका साथीहरूले, भित्रका साथीहरूले यही हो भनिरहेका छन्। यो किसिमको अन्तर्विरोध सिर्जना भएको छ। यसले गर्दाखेरि आम जनतामा राम्रो मेसेज भएको छैन। यिनीहरूले केही पनि गर्न सक्दैन, यिनीहरूले सरकार पनि बनाउन सक्दैन, सरकार सञ्चालन पनि गर्न सक्दैन, सरकार बनाइहाले धेरै समय टिकाउन पनि सक्दैनन् भन्ने कुराहरू छ। त्यस कारणले युवा पुस्ताले अलि संयमताका साथ, धैर्यताका साथ यसलाई अगाडि बढाएर लैजानुपर्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि प्रधान सेनापतिले, अर्को कुरा, प्रधान सेनापतिले राष्ट्रपतिलाई साँच्चीकै राजीनामा मागेको हो या सैनिक शासन लागू गर्न खोजेको हो, या सैनिक शासन लागू गर्ने हो भने कु गरेर प्रधानमन्त्रीजीले राजीनामा गरिसक्नुभएको छ, राष्ट्रपतिले पनि राजीनामा गर्न लगाएर एक किसिमको अप्रत्यक्ष रूपमा सैनिक शासन हुन्छ, त्यसपछि अन्तरिम सरकार गठन गर्ने योजना प्रधान सेनापतिको कुरा हुनसक्छ। त्यस कारणले संवैधानिक सङ्कट उत्पन्न गर्ने लोकतन्त्रका लागि यत्रो वर्ष हामी लडाइँ ल्याएको लोकतान्त्रिक गणतन्त्र आज मेरा कारणले गर्दाखेरि आज म संविधान विपरीत गएर संसद विघटन गर्न सक्दैन भन्ने राष्ट्रपतिको कुरा हुनसक्छ। त्यस कारणले राष्ट्रपतिको के हो त आधिकारिक त्यो पनि बाहिर आउनुपर्छ, सार्वजनिक रूपमा उहाँले अभिव्यक्त गर्नुपर्छ र प्रधान सेनापतिको कुरा पनि बाहिर आउनुपर्छ। यो बिचमा राष्ट्रपति प्रधान सेनापतिको बिचको कुरालाई ल्याएर बाहिर ल्याएर यो झनै अस्थिरता बढाउने कुराहरू गर्नुहुन्न। अझ जेन्जी पुस्ताले अझ यो कुरालाई छिटोभन्दा छिटो जति सक्दो छिटो हुन्छ अन्तरिम सरकार गठन गर्ने कुरामा उहाँहरूले लाग्नुभयो भने अझ राम्रो हुनसक्छ। होइन भने यसमा विभिन्न किसिमका चलखेलहरू हुन सक्छन्। अब हाम्रो देशलाई अहिले सार्वभौम सत्ता हाम्रो देशलाई विदेशीहरूले पनि विभिन्न ढङ्गले खेल्न खोजिरहेको अवस्था छ। भारतको कुरा, युरोपियन युनियनको कुराहरू, चिनको कुरा, अमेरिकाको कुरा, अन्य मुलुकहरूले पनि हामीलाई प्रयोग गर्न खोज्न सक्छन्। त्यस कारणले यसबाट सचेत भएर आफूलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्ने आवश्यकता छ जेन्जी पुस्ताको। त्यसै गरेर जब प्रधान सेनापतिले राजीनामा यदि राष्ट्रपतिको मागेको हो भने अब राजनीतिक पार्टीहरू जो हिजोदेखिका मूलधारका राजनीतिक पार्टीहरूको धारणा के हुन सक्छ त? अब संसद विघटन गर्ने कुरामा उहाँहरू एग्री हुनुहुन्न होला मलाई लाग्छ। त्यस कारणले संसदलाई विघटन गरेर नागरिक सर्वोच्चतालाई हटाएर प्रधान सेनापतिको पाउमा गएर फेरि के अरे बिन्ती पत्र हाल्ने अवस्था हो भने त्यो नागरिक सर्वोच्चता होइन। प्रधान सेनापतिको पाउमा गएर बिन्ती हालेर प्रधानमन्त्री पाउँ भन्ने किसिमको जुन किसिमका गतिविधि भएको छ त्यो चाहिँ कुनै पनि हालतमा नागरिक सर्वोच्चता होइन। सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, त्यो चाहिँ कुनै अरू अरू मानिसमा कुनै यो या त्यो पदमा छैन। त्यस कारणले यो कुरालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। बालेन शाह, युवा पुस्ता के अरे जेन्जी पुस्ताका साथीहरू र तत्काल यो वार्तामा कसरी हुन्छ छलफल राष्ट्रपति र के अरे प्रधान सेनापतिको बिचमा अहिले घुमिरहेको छ र अरू अन्य राजनीतिक पार्टीहरूका बिचमा अहिले छलफल बहस छलफल को आमन्त्रण पनि गरेको छैन र तत्काल राष्ट्रपति प्रधानमन्त्री कसले हुन्छ सर्वदलीय बैठक र सर्वपक्षीय बैठक बासेर राखेर तत्काल यो विषयको निकास गर्नुपर्छ। नभए भने देश झन् अस्थिरतातर्फ, झन् अराजकतातर्फ, झन् अपराधका क्रियाकलापमा संलग्न हुने मानिसहरूको त्यो चाहिँ अझ झन् बढुवा हुन्छ। त्यस कारणले गर्दाखेरि जुन जेन्जी पुस्ताले आन्दोलन गरेको छ त्यो आन्दोलनलाई सही ठाउँमा आफ्ना उपलब्धिलाई रक्षा गरेर अगाडि बढाउनका निमित्त हामीले त्यो कुरालाई कसरी त्यसलाई उत्कर्षमा पुर्याउने भन्ने कुरामा संवेदनशील भएर जेन्जी पुस्ता र पुस्ताका साथीहरू, जेन्जी पुस्ताका लिडरहरूले लाग्नुपर्नेछ, एकदमै संयमताका साथ लाग्नुपर्नेछ। र त्यस कारणले प्रधान सेनापतिले यही हो मौका भनेर जुन किसिमको कुरा छ लोकतन्त्रका निमित्त जसरी साथीहरू लडिराख्नु भएको थियो त्यो लोकतन्त्र फेरि गुमाउने हो कि भन्ने चिन्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने पक्षधरहरूलाई छ। त्यस कारणले यी सबै कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि नगुमोस्, अहिले जेन्जी पुस्ताले जुन किसिमको आन्दोलन गर्यो त्यो आन्दोलनका उपलब्धिहरूलाई रक्षा गरेर उहाँहरूकै भावना अनुसार सरकार गठन गर्ने कुराहरूमा अगाडि बढोस् र राष्ट्रपतिका कुराहरूलाई पनि अहिले जुन ढङ्गले तोडमोड भइरहेका छन् राष्ट्रपतिको कुराहरू पनि प्रष्ट रूपमा आओस् र हरेक कुराहरू छलफल हुँदाखेरि राष्ट्रपतिसँग छलफल हुने कुरा र प्रधान सेनापतिसँग छलफल हुने कुरा, जेन्जी पुस्ताका साथीहरूको जुन छलफलहरू हुने कुराहरू छ, जेन्जी पुस्ताका लिडरहरू, राजनीतिक पार्टीका लिडरहरू र प्रधान सेनापति र राष्ट्रपतिका बिचमा हुने संवाद र छलफलहरूलाई पनि हामीले सार्वजनिक गर्नुपर्छ। त्यो पारदर्शीपूर्ण ढङ्गले गर्नुपर्छ। त्यसलाई चाहिँ कसरी हुन्छ त्यो पारदर्शी ढङ्गले हामीले गर्न सक्यौँ भने जनताले पनि, नागरिकले पनि सही ढङ्गले आफ्ना प्रतिनिधिहरूले अथवा आफ्ना राजनीतिक पार्टीहरू अथवा जेन्जी पुस्ताहरू अथवा अन्य के अरे प्रतिनिधिहरूले कसरी आफ्ना कुराहरू राखिरहेका छन् भने त्यो हेर्न सक्छन्, बुझ्न सक्छन्, भोलिका दिनमा आफ्ना विचारलाई अभिव्यक्त गर्ने कुराहरू हुन सक्छन्। अहिले धेरै कुराहरूमा के देखिन्छ भने हाम्रो आन्दोलनलाई भड्काएर प्रभावमा पारेर जेलका मान्छेहरूलाई अपराधीहरूलाई छुट्याउने कुरा भयो, सर्वोच्च अदालतमा आग लगाउने कुराहरू भयो, सिंहदरबार जलाउने कुरा भयो, संसद भवन आग लागि र तोडफोड गर्ने कुराहरू भयो। यो हामीले यस्तो सोचेका थिएनौँ। यो अप्रिय घटना घट्नुको कारण पनि यसको पछाडि विभिन्न राजनीतिक पार्टीहरूको घुसपैठ भयो भनेर जेन्जी पुस्ताले आरोप लगाइरहेको छ। यो कुरा पनि भोलिका दिनमा आउने नै छ। यो त भित्रको कुरा मात्रै हो, तर विदेशी हस्तक्षेप अरू अन्य देशहरूबाट पनि उक्साहटमा यस्तो भएको छ भन्ने कुराहरू केही केही ठाउँबाट त्यस्ता कुराहरू पनि आएको छन्। यो पनि भोलिका दिनमा नागरिकहरूले जानकारी नै प्राप्त नै हुनेछ। त्यसकारणले हाम्रो यो देशको सार्वभौम सत्ता, नागरिक सर्वोच्चतालाई कायम राख्नका निमित्त हाम्रै देशभित्रको आपसी संवाद, सहमति, छलफलबाट अगाडि बढ्नुपर्छ। यिनै कुराहरू म राख्न चाहन्छु। आज के अरे 2062 साल भाद्र 25 गते हो। यो 25 गतेको यो राति को बिचमा जुन किसिमको छलफल संवाद प्रधान सेनापति, राष्ट्रपति र जेन्जी पुस्ताका बिचमा छलफल भयो, त्यही कारणले गर्दा केही कुरा राख्नुपर्छ भनेर मैले कुरा राखेँ। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।